नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज 14 अर्बभन्दा माथिको कारोबार र अलिकति इन्डिसिजन बनेको छ। 4 अङ्कले बजार बढ्दै गर्दाखेरि 2824.90 बिन्दुमा पुगेर रोकिएको छ। आजको बजारलाई यदि हेर्नुहुन्छ भने नेप्से बिहान फर्स्ट आवरमा अलिकति माथि पनि पुगेको थियो, 2838 को लेभलसम्म पुगेको बजार अन्तिमसम्ममा आइपुग्दाखेरि अलिकति तल आएर क्लोजिङ भएको छ। तथापि बजार माथि नै, अस्तिको क्लोजिङभन्दा माथि नै क्लोज भएको हो। बजारले आज लो पोइन्ट पनि बनाएको छ जुन 2809 को लेभलमा छ। 2800 भन्दा माथि सस्टेन्ड बजार भइरहन्छ भने यसले केही लेभलमा माथि तान्न सक्छ भन्ने एउटा विश्लेषण हामी गर्न सक्छौँ। र यहाँनिर आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा ब्याङ्किङ अलिकति माथि लगेको थियो, आज केही हरियो देख्न सकिन्छ भने development finance, hydro, manufacturing, micro फाइनेन्सहरूले कमाएको हामी देख्न सक्छौँ। नन लाइफ, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स भने गुमाउनेमा भने mutual fund, life insurance, investment र होटल सेक्टर रहेका छन् भन्ने कुरा छ। हाइड्रो पावर सेक्टर पनि आज इन्डिसिजन नै बन्यो। हामी हाइड्रो पावर सेक्टरलाई आज हेर्नेछौँ, सेक्टर एनालाइसिसमा के छ अवस्था भनेर। आज 124वटा कम्पनीले कमाउँदै गर्दा 130वटा कम्पनीले गुमाए, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एसएचओएल सोलो हाइड्रो 10%ले आज ट्रेडिङ सुरु भयो, आजबाट कमाउन थालेको छ भने एसएबिएल पनि लगभग आइपिओ पछाडि लगातार सर्किटको लेभलमा कारोबार भइरहेको छ। होटल फरेस्ट इन पनि आजबाट कारोबार सुरु भएको छ, झन्डै 10%ले सर्किट लागेको छ भने जिएलएचले आज 9.53%ले कमाउँदै गर्दाखेरि अभियानले 5%ले कमाएको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ डिएचइएल, केकेएचसी, एसआइजिएस 2, टिएसएचएल र हिमस्टार रहेका छन् भन्ने कुरो देखिन्छ। टप टर्नओभरमा यदि हेर्नुहुन्छ भने जिएचएल रहेको छ, त्यसै गरी रिडी, एनएचपिसी रहेको छ। टप भोल्युममा पनि जिएचएल छ, टप ट्रान्जेक्सनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ जिएचएल चौथो नम्बरमा छ। भनेपछि आज हामी जिएचएलको चार्ट हेर्नेछौँ मेरो फेसबुक पेज एनबी थापामा, जहाँ मैले हरेक दिन तपाईँहरूलाई चार्टहरू सो गरिरहेको हुन्छु, जुन चार्टले तपाईँलाई अलिकति भए पनि सिक्नको लागि मद्दत गरोस् भनेर मैले एआई स्मार्ट वेल प्रोको चार्ट त्यहाँ सेयर गर्छु, जुन चार्टले तपाईँलाई त्यसले के भन्न खोज्दैछ भन्ने बारेमा केही हदसम्म बुझ्न सकियोस् भनेर मैले जानकारी गराउँछु। र त्यो चार्टको मैले एकुमुलेसन डिस्ट्रिब्युसन भने मेरो मेसेन्जर च्यानल जुन छ एनबी थापा अफिसियल, त्यसमा मैले हालिदिने गरेको छु, त्यहाँ आएर तपाईँले अपडेट लिन सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। र अब अर्को कुरा भनेको हाम्रो सेयर बजारको भिडियोहरू जुन छ त्यो भिडियोहरू रेगुलर आएका हुन्छन्, ती भिडियोहरूलाई लाइक सेयर गर्न नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब कुरा गरौँ नेप्सेको अवस्थाको बारेमा। आजको क्यान्डललाई हेर्नुहुन्छ भने दोजी क्यान्डल बनेको छ। यसलाई इन्टरडेबाट अलिकति डिस्क्राइब गर्ने हो भने बजारले जुन हदसम्म अस्ति मार्केटले एउटा लो बनाएको थियो, लगभग त्यो लो भनेको 2797 आसपासको, त्यही खाले लोमा बजार पुगेको हामी देख्न सक्थ्यौँ। र त्यस पछाडि आजको दिनमा भने अलिकति इन्डिसिजन क्यान्डलहरू बनाएर बसेका छन् भन्ने कुरा देखिन्छ। यसरी इन्डिसिजन बनाउँदै गर्दाखेरि बजार 2700 भन्दा तल नबसिकन अलिकति माथि बसेको छ भन्ने कुरो देखिन्छ। यो एबिसी गरेर लो बनाइसके पछाडि अब माथि जान सक्छ कि भन्ने एउटा आशा हो। त्यसमा 2854को लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ पहिलो लेभलमा भन्ने कुरो बुझ्नु पर्यो है त। त्यस पछाडि मात्र हामी थप अरू आशा चाहिँ यो लेभलबाट गर्न सक्छौँ भन्ने कुरा हो। माथिल्लो जोनमै छ मार्केट, जुन 2782 आसपासको लेभललाई आज सपोर्ट मानेर सपोर्ट लिएर मार्केट माथि फर्किएको थियो भनेर हामीले बुझ्नु पर्यो। त्यो हुनाले त्यसलाई हामीले आज सपोर्टको रूपमा हेर्न सक्छौँ। तर आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन छ, तर हिजोको अस्तिको क्लोजिङभन्दा माथि नै भएको कारणले गर्दा केही पोजिटिभ आशाहरू गर्न सक्ने ठाउँ चाहिँ देखिन्छ। स्टोकास्टिक केही नेगेटिभ छ, तथापि यो तल्लो जोनमाबाट अलिकति रिभर्स आउँछ कि जस्तो देखिएको छ भन्ने कुरो बुझ्न सकिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्ड आसपासमै बजार रुमल्लिरहेको छ भन्ने कुरो देखिन्छ।
त्यस पछाडि मुभिङ एभरेजबाट हेर्दाखेरि मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 60 भन्दा माथि नै बसिरहेको छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा भने हिस्टोग्राम अलिकति घट्दो क्रममा देखिएको छ, पोजिटिभ क्रसओभर भए पनि। डिएमआईबाट आजदेखि प्लस डिआई केही फ्ल्याट हुन कोसिस गरेको छ, माइनस डिआई पनि केही तलतिर झुक्न खोजेको छ, एडिएक्स पनि माथितिरै लागिरहेको छ भनेर देखिन्छ। त्यो हुँदाखेरि सर्ट टर्म ट्रेन्ड जुन छ, ट्रेन्ड चाहिँ अप ट्रेन्डमै छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। भने स्मार्ट ओइल प्रोबाट यदि हामीले हेर्छौँ भने यो 2770 आसपासको सपोर्ट जुन छ त्यो सपोर्ट एरियाबाट माथि छ, लगभग 2825 भन्दा माथि नै बसिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ यो एरियाबाट यदि हेर्नुहुन्छ भने। र त्यसरी हेर्दै गर्दाखेरि बजारले यो रेसिस्टेन्ट एरियाबाट छोड्न सकेको चाहिँ छैन, रेसिस्टेन्ट एरिया ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ भन्ने कुरा देखिन्छ। र बजारमा अस्तिको भन्दा भोल्युम चाहिँ केही घटेको छ भन्ने कुरा देख्न सकिन्छ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। आज हामीले हाइड्रो पावर सेक्टर छानेका छौँ। त्योभन्दा पहिला यदि तपाईँलाई सस्तो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ, Apsara Saru travels and tours private limited. र त्यति मात्र होइन, हामीले चाहिँ टुर प्याकेजहरू पनि दिइरहेका छौँ, भेहिकल रेन्टल सर्भिस पनि दिइरहेका छौँ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँलाई भेहिकलको लागि हामी व्यवस्था गर्न सक्छौँ, अथवा कहीँ मठ मन्दिर फ्यामिली जान चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है त। यो चाहिँ मैले सानो जानकारी गराइसके पछाडि अब फेरि हामी हाइड्रो पावर सेक्टरतर्फ फर्कन्छौँ। हाइड्रो पावर सेक्टरको अवस्था के छ त त्यो हामी हेर्छौँ पहिला है त। हाइड्रो पावर सेक्टरलाई यदि भन्नुहुन्छ भने हिजोको तुलनामा केही कारोबार बढेको हामी देख्न सक्छौँ। क्लोजिङ हेर्नुहुन्छ भने हिजोको भन्दा माथि नै क्लोजिङ दिइरहेको छ। यसमा पनि अलिकति इन्डिसिजन बनेको छ, थोरै मात्र मात्र बढेको हामी पाउन सक्छौँ। यो लेभलमा यदि इन्डिकेटरलाई देखाउने हो भने इन्डिकेटर पनि हेल्दी नै छ भन्ने कुरा देखिन्छ। अहिलेसम्म अप्पर ब्यान्डलाई छोडिसकेको अवस्था छैन बोलिङ्गर ब्यान्डको भने लो जुन स्टोकास्टिक छ, स्टोकास्टिक नेगेटिभ भएर केही पोजिटिभ माहौल बन्न सक्छ कि जस्तो चाहिँ देखिएको छ। फुल्ली नेगेटिभ चाहिँ भइसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हामी हेर्छौँ, आरएसआई लगभग 68को लेभलमा छ, एमएसिडीमा आजबाट थोरै हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, डिएमआईमा एडिएक्स केही फ्ल्याट हुन खोजेको छ, सरी एडिएक्स मास्तिरै लागिरहेको छ, प्लस डिआई अलिकति फ्ल्याट हुने हो कि जस्तो देखिएको छ, माइनस डिआई पनि अलिकति तलतिर तलतिर झुकिरहेको छ। भनेपछि समग्रमा हाइड्रो पावरमा अझ पनि पर्खेर हेरेकै अवस्था देख्न सकिन्छ भन्ने कुरो चाहिँ यसले देखाउन खोजेको छ है त। यहाँनिर हाइड्रो पावरलाई हामीले एआई चार्ट मार्फत हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अवस्था यहाँ देख्न सक्नुहुन्छ। ब्रेकआउट पछाडि जुन रिटेस्ट भइरहेको छ भन्ने कुरा हाइड्रो पावरले देखाएको कारणले गर्दा एउटा राम्रो बाउन्स चाहिँ यसले दिन सक्छ कि भन्ने आशावादी हुन चाहिँ जरुरी छ भन्ने कुरा यसले देखाएको छ। यो यत्तिको पोजिसनमा बस्नु चाहिँ एउटा राम्रै कुरा हो भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने भर्खर हेर गर्न सकिन्छ। त्यहाँमाथि हाइड्रो पावरमा एउटा राम्रो मुभ चाहिँ अझ पनि बाँकी छ कि जस्तो चाहिँ देखिएको छ है। सायद यो फोर्थ वेभ आएर फिफ्थ वेभको लागि केही माथि जान सक्छ र अघिल्लो हाइट जुन थियो, जुन जुलाईको लेभलको हाइट, त्यो हाइटसम्म पुग्न सक्छ 3990 आसपाससम्म भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। त्यही भएर अहिलेको लागि बी पोजिटिभ। हस्, नमस्ते।